निकै लामो समयको अन्तरालपछि म मेरो फेसबुक मार्फत यहाँहरू समक्ष जोडिएको छु र विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानको पछिल्लो अपडेट यहाँहरूलाई जानकारी गराउनका लागि म यहाँ उपस्थित छु र म धन्यवाद दिन चाहन्छु र म आभारी छु सम्पूर्ण सहयोगी महानुभावहरूप्रति, जसले स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनी नेपाली भाषीले हामीलाई खुलेर साथ र सहयोग दिनुभएको छ। त्यही साथ सहयोग, त्यही प्रेरणा र त्यही हौसलाको कारणले हामी निरन्तर रङ्गशाला निर्माण अभियानमा छौँ। विशेष गरी म यहाँको पछिल्लो अपडेट दिनका लागि यहाँहरू समक्ष उपस्थित भइरहँदाखेरि जुन दृश्यमा तपाईँहरूले देखिरहनु भएको छ, यो हामीले आजैभन्दा यति डिटेलमा सार्वजनिक गर्न खोजेको र यो एउटा मोट स्ट्रक्चरको काम हामीले योभन्दा तल पिसिसी ढलान गरेको थियौँ। यो ग्राउन्डको चाहिँ जुन अन्तर्राष्ट्रिय मापदण्डको खेल मैदान छ त्यो भित्रको चाहिँ यो तलको यो ड्रेनेजको काम यहाँ भइरहेको छ र त्यो मध्ये पिसिसी ढलान 471 मिटर हामीले चाहिँ ढलान गरेर सकिसकेपछि अहिले आरसिसी ढलानको काम तीव्र गतिका साथ अगाडि बढेको छ। यसरी डन्डी बाँधेर चाहिँ तल हामीले 1 फुट जति चाहिँ ढलान गर्दै गर्दै अगाडि बढेका छौँ। यो सबै राउन्ड नै यो अन्तिम चरणमा पुगेको छ र म यही अपडेट गराउनका लागि यहाँहरू समक्ष उपस्थित भएको छु। टेक्निकली म त्यति धेरै त जान्दिनँ, यहाँ इन्जिनियर साहबहरू हुनुहुन्छ, 3जना इन्जिनियर साहब र एकजना ओभरसियरले चाहिँ यो परियोजनालाई यहाँ फिल्डबाट हेरिरहनु भएको छ, साइटबाट हेरिरहनु भएको छ। म सम्पूर्ण सहयोगी महानुभावहरूसँग एउटा खुसी साटासाट गर्नका लागि यहाँ उपस्थित भएको छु र हामी निरन्तर यो अभियानमा छौँ। हरेक नेपाली दाजुभाइ दिदीबहिनीको साथ र विशेष गरी जनस्तरबाट निर्माण गर्ने सङ्कल्प र अठोटका साथ हामी अगाडि बढिरहँदाखेरि यसको अवधारणा हामीले पटक पटक भनिरहेका छौँ, यो जनस्तरबाट निर्माण गर्ने हो। नेपाली नागरिक विशेष गरी चाहिँ जनताको तर्फबाट एउटा अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला निर्माण भइरहँदा भोलिका दिनमा यसले साँच्चीकै एउटा सकारात्मक सन्देश प्रवाह गर्नेछ। देशभरि अलपत्र परियोजनाहरू र देशको विकास क्रममा भएका भ्रष्टाचारहरू, घुसखोरी, कमिसनका कुराहरूले बारम्बार हामीलाई पिरोलिरहेको पनि छ। छोटो समयावधिमा स्रोत र साधन व्यवस्थापन भएको खण्डमा हामी यो तोकेको समयमा निर्माण सम्पन्न गर्न सक्छौँ भन्ने एउटा आँट र हिम्मतका साथ अगाडि बढेका हामी अभियन्ता मात्रै हौँ। हाम्रो कुनै पनि स्वार्थ छैन। चाँडोभन्दा चाँडो देश विकासको गतिमा अगाडि बढोस् र हामी एउटा सारथीको हिसाबमा चाहिँ सहयात्री बन्न सकौँ भन्ने हिसाबमा, अभियन्ताको हिसाबमा हामीले यो अभियान अगाडि बढाएका हौँ। मात्र एउटा आँट हो, मात्र एउटा हिम्मत हो। हामी न धनी बाउका छोराछोरी नै हौँ, न स्रोत र साधनले भरिपूर्ण व्यक्ति नै हौँ। मात्रै हामीसँग एउटा आँट छ, मन छ र त्यही आँट र मन र तपाईँ हाम्रो सबैको इच्छा शक्ति भएको खण्डमा एउटा अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला निर्माण भइरहँदा भोलिका दिनमा यसले दिने सन्देश र सबभन्दा ठुलो कुरा त आत्मसन्तुष्टि नै मूलभूत कुरा हो जस्तो मलाई किन लाग्छ भनेदेखि लाने के छ र जस्तो आयो त्यस्तै जाने हो। यहाँ कसले पो के नै लिएर जान्छ र बाँचुन्जेल असल कर्म गरौँ, राष्ट्रको सेवा गरौँ, मातृभूमिको सेवा गरौँ, नेपाल आमालाई खुसी बनाउने काम गरौँ भन्ने एउटा अठोट र एउटा सङ्कल्प हो। विशेष गरी हामीले यो संरचना किन तयार पारिरहेका छौँ त? यो कुनै नाफा कमाउने उद्देश्यले, कुनै व्यापारिक प्रयोजनका लागि यो रङ्गशाला बन्दै छैन। एउटा सामाजिक मोरालिटी र त्यही सद्भाव अन्तर्गत चाहिँ एउटा नागरिकको तर्फबाट हामीले यो निर्माण गरेका छौँ। यहाँ न कुनै पार्टीको झन्डा मुनि बसेर हामीले यो काम गरेका छौँ। यहाँ त नेपालको झन्डा, नेपालको शिर उच्च बनाउने अभियान हो र जीवनको अन्तिम बिन्दुसम्म पनि म नेपालको झन्डा बोकेरै हिँड्नेछु। न म यो कुनै राजनीतिको जग खन्नका लागि, न मन्त्री सांसद बन्नका लागि हिँडेको एउटा अभियन्ता हो। म त जनताको सेवक हो, बाँचुन्जेल जनताको सेवा गर्छु, गरिब दुखीको सेवा गर्छु भन्ने उद्देश्यले त्यही अभिप्राय अनुसार सामाजिक मोरालिटी अन्तर्गत एउटा सद्भावका लागि यो बनिरहेको छ र भोलिका दिनमा यो सञ्चालनमा आइसकेपछि एउटा सामाजिक कोषमा पैसा जाने हो। हामीले बारम्बार मागिरहेका छौँ, अपिल गरिरहेका छौँ, त्यो हाम्रो बाध्यता हो। तर जिन्दगीभरि माग्नुपर्ने अवस्था नआओस् भन्ने हिसाबमा हामीले यो किन आँट गऱ्यौँ भनेदेखि दुई चार पैसा एउटा सामाजिक कोषमा राख्न सकियो यदि भनेदेखि भोलिका दिनमा हाम्रो देशलाई चाहिएको दीर्घकालीन समस्याको समाधान हो। हरेक पीडाहरूलाई मलमपट्टि लाउनका लागि पूर्व मेचीदेखि पश्चिम कालीसम्मका पीडाहरूलाई केही हदसम्म सामाजिक अभियान अन्तर्गत चाहिँ पीडाहरूलाई मलमपट्टि लाउन सकिन्छ कि भन्ने अभिप्रायले हामीले यो आँट गरेका हौँ र हामी अन्तिम पटक अनुरोध गरिरहेका छौँ ताकि भोलिका दिनमा हामी कहिले पनि यहाँहरूलाई सहयोगको अपिल गर्ने छैनौँ, हामी माग्ने छैनौँ। एउटा यत्रो परियोजना सम्पन्न गरिरहँदाखेरि भोलि हाम्रै शिर उच्च हुने हो। त्यसैले म यहाँहरूलाई यो पछिल्लो अपडेटका साथसाथै के भन्न आएको छु भने अभियानको अभियन्ता बनिदिनुहोस्, अभियानमा जोडिनुहोस् र तपाईँहरूको सुझाव सल्लाह हाम्रा लागि अक्सिजन हो। सुझाव सल्लाह प्रतिक्रिया दिनुहोस् र रङ्गशाला स्थलमा आएर यसलाई अवलोकन गरिदिनुहोस् हामी कसरी काम। म अहिले 1.5 महिनादेखि यही फिल्डमै बिहानदेखि बेलुकासम्म यहाँका हाम्रा श्रमिक साथीहरूसँग बसेर दुःख सुख साट्दै एउटा अभियान सञ्चालन गरिरहेको छु। त्यसैले यहाँ फिल्डमा आइदिनुहोस्, श्रमदान गर्ने पावर हुनुहुन्छ, दक्ष जनशक्ति हुनुहुन्छ भने कृपया तपाईँहरू चाहिँ यहाँ आएर श्रमदान गर्न सक्नुहुनेछ। झट्ट सुन्दाखेरि 2.5 अर्बको परियोजना भनिरहँदाखेरि एकैचोटि ब्याङ्क खातामा त्यत्रो पैसा हालेर पो सम्पन्न हुने हो कि भन्ने लाग्नु स्वाभाविक हो, तर यसका पनि प्रक्रिया हुन्छन्, चरण हुन्छन्। अहिले हामी यो एउटा प्रारम्भिक चरणमा छौँ। यो मोटी स्ट्रक्चरको ढलानको काम भइरहेछ र यो डन्डी जुन बाँधिएको छ यो वाल उठ्ने हो र यो किन भन्ने कुरा पनि यहाँहरूका लागि जिज्ञासा हुन सक्छ। हामी केही समयभित्रमा डिपिआरको भिडियो पनि सार्वजनिक गर्दैछौँ। यो चाहिँ ग्राउन्ड भयो यतापट्टि, यो इन्टरनेसनल ग्राउन्ड अहिले म तपाईँहरूलाई देखाउने नै छु। माथि पिच पनि खनिसकेको स्थिति छ। माथिबाट बगेर आएको पानी र स्ट्रक्चरको पानी चाहिँ यहाँ तल झर्ने हो र यहाँ पानी स्टक पनि हुन्छ, ठाउँ ठाउँमा स्टक ट्याङ्कीहरू पनि छ। पछि रिसाइक्लिङ हुन्छ, ग्राउन्डलाई चाहिने पानी पनि माथि चाहिँ यो यहाँबाट माथि पठाउन सकिन्छ। बढी भएको पानीको पनि आउटलेट छ, ठाउँ ठाउँबाट चाहिँ पानी बाहिर जानेछ। यो टेक्निकली कुरा मैले त्यति धेरै यहाँहरूलाई भनिरहँदाखेरि यहाँहरूले बुझ्न कठिन पनि हुनसक्छ। इन्जिनियरले बोल्ने भाषा मैले यहाँ तपाईँहरूलाई बोलिरहेको छु। म अहिले इन्जिनियर साहबहरू चाहिँ फिल्डमा काम गरिरहेको भएको कारणले गर्दाखेरि सम्भव भयो भनेदेखि म उहाँहरूको भनाइलाई पनि राख्ने नै छु। र यसरी चाहिँ अहिले दिनरात हामी काम गरिरहेका छौँ। 471 मिटर चाहिँ आरसिसी ढलानको काम भइरहेको छ र ठाउँ ठाउँबाट काम भइरहेको छ। यसरी चाहिँ हामी ढलान गरिरहेका छौँ। लगभग लगभग 141 जना भन्दा बढी हामी यहाँ कार्यरत छौँ र जो यहाँ काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ सबै अत्यन्तै हाँसी खुसीका साथ ऊर्जाशील हिसाबमा काम गरिरहनु भएको छ। र यहाँलाई लाग्न सक्ला एउटा अभियान सञ्चालन भइरहँदाखेरि यो अभियानले दिने सन्देश त अत्यन्तै सकारात्मक छ, किनभने स्वतन्त्र नागरिकको जनताको इच्छा चाहनाको एउटा परियोजना सञ्चालन भइरहेछ। त्यसको साथसाथै मात्रै र केही साथीहरू मात्रै यहाँ भोलिन्टियर छौँ होला, त्योदेखि बाहेक सबैलाई हामीले पेमेन्ट गरेका छौँ। उहाँहरूको चुलो पनि बलेको छ, रोजगारी पनि पाउनु भएको छ र यहाँ सबै स्वदेशी कामदार मात्रै हुनुहुन्छ। यहाँ बाहिरबाट हामीले कोही पनि ल्याएका छैनौँ कि हाम्रो देश हामी आफै बनाउन सक्छौँ, हामी चाहिँ सक्षम छौँ, हामी सबल छौँ भन्ने हिसाबको एउटा सन्देश दिन पनि हामीले नेपाली कामदारहरूबाटै यो कामलाई अगाडि बढाइरहेका छौँ। दक्ष जनशक्तिलाई अपिल पनि गरिरहेका छौँ र यहाँहरू कोही चाहिँ दक्ष हुनुहुन्छ र स्किल भएको हुनुहुन्छ भने कृपया केही समय राष्ट्रका लागि योगदान पुर्याउनका लागि, राष्ट्रका लागि श्रमदान गर्नका लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। यहाँहरू जोडिनुहोस्। जोडिँदाखेरि यसले दिने सन्देश सबभन्दा ठुलो कुरा त आफूलाई आत्मसन्तुष्टि मिल्नेछ, आनन्दको अनुभूति दिलाउनेछ यसले। म यही आग्रह अनुरोध गर्न चाहन्छु। यो ग्राउन्ड एरिया हामीले पहिलो चरणमा चाहिँ माटो फिलिङ गरेर चाहिँ यसलाई रोलरले पेलिसकेका छौँ। यो पछाडि चाहिँ फेरि अर्को माटो थपेर चाहिँ फेरि पेल्ने हो। लास्टको लागि आउटफिल्डको माटो पनि हामीले सबै छानेर चाहिँ रेडी गरिसकेका छौँ। मैले यो नमस्कार गरेको चाहिँ एकजना यहाँ भिजिटर आउनुभएको छ, उहाँलाई हो। र यहाँ चाहिँ 7वटा पिच बन्ने हो। यहाँ पिचका लागि हामीले खनिसकेका छौँ र ढुङ्गा सोलिङ गरिसकेपछि पिचको काम पनि अगाडि बढ्नेछ र यहाँ क्युरेटर पनि हुनुहुन्छ र हामीले विदेशी क्युरेटरलाई पनि अनुरोध गरेका छौँ, अपिल गरेका छौँ, एकचोटि चाहिँ रिभ्यूका लागि अथवा यहाँ हेरिदिनका लागि आग्रह पनि गरेका छौँ। किनभने अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला बनिरहँदाखेरि भोलिका दिनमा कुनै पनि फल्ट नआओस् भन्ने हिसाबमा अत्यन्तै संवेदनशील तरिकाले म आफै यहाँ फिल्डमा खटिएर लागि परिरहेको छु। र विशेष गरी यो भन्दा पारिपट्टि चाहिँ नमुना ग्राउन्ड तयार भएको छ। यो भन्दा पारि यो चाहिँ इन्टरनेसनल हो, 75 मिटर चाहिँ बाउन्ड्री लाइन सहितको एउटा यो चाहिँ 7वटा पिच सहितको चाहिँ यो बनिरहेको छ भनेदेखि पर जस्ता भन्दा उतापट्टि चाहिँ 50 यार्डको चाहिँ खेल्न मिल्ने 3वटा पिच सहित ग्राउन्ड चाहिँ सम्पन्न भइसकेको छ र दुईटा म्याच पनि हामीले च्यारिटी म्याच आयोजना गरिसकेका छौँ। च्यारिटीको अर्थ चाहिँ के हो भन्दाखेरि यो रङ्गशाला निर्माण अभियानमा खेल्न पनि मिल्यो, हेर्न पनि मिल्यो, सँगसँगै खेलको मजा लिँदै रङ्गशालालाई केही सहयोग गर्छु भन्ने इच्छुक महानुभावहरू, खेलाडीहरू, सङ्घ संस्थाहरू जसले आएर खेल खेल्न पनि सक्नुहुनेछ। स्टेज पनि छ, सबै सुविधा सम्पन्न ड्रेसिङ रुम सहितको एउटा हामीले नमुना ग्राउन्ड तयार पारेका छौँ। र तपाईँहरू कोही इच्छुक हुनुहुन्छ गेम खेल्नका लागि, रङ्गशालामा आएर म सघाउँछु पनि र हामी गेम पनि खेल्छु भन्ने तपाईँहरूमा चाहिँ कसैमा चाहिँ त्यस्तो प्रस्ताव आएको खण्डमा कृपया हामीलाई सम्झनुहोला। हामीलाई सम्पर्क गर्ने नम्बर हो ध्रुमु सुन्तली फाउन्डेसनको फेसबुक पेजलाई लाइक गर्नुभयो भने त्यहाँ सम्पूर्ण नम्बरहरू उपलब्ध छ, अफिसको नम्बर पनि उपलब्ध छ र फेसबुक पेजमा सम्पूर्ण डिटेल हामीले राखेका छौँ सहयोग गर्नुहुने महानुभावहरूका लागि। र केही कन्फ्युज छ भने पनि कृपया dhurmusuntali.com को वेबसाइटमा भिजिट गरिदिन पनि अनुरोध गर्न चाहन्छु कि यो एउटा राष्ट्रको अभियान हो, एउटा देशको अभियान हो, स्वतन्त्र नागरिकको अभियान हो भन्ने हिसाबमा यहाँहरूले मनमा लिइदिनु भएकै कारणले यो सम्भव भइरहेको छ र हामीले त्यही अनुसार चाहिँ मोरालिटी बनाएर चाहिँ आफ्नो कामलाई अगाडि बढाइरहेका छौँ। र सबै चिजलाई छोडेर एउटा देशको लागि, राष्ट्रका लागि हामीले यो तयार पारिरहँदा, यो अभियान अगाडि बढाइरहँदाखेरि साँच्चीकै यहाँहरूको छाती पनि गर्वले फुल्नेछ एक दिन, जुन बेला एउटा सिङ्गो सबैको सपनाको रङ्गशाला ठडिनेछ र त्यो ठडिएको रङ्गशालाभित्र सहयोग गर्ने महानुभावहरूको नामावली देख्दाखेरि मैले पनि केही गर्ने राष्ट्रका लागि, हाम्रो पनि केही योगदान रह्यो राष्ट्रका लागि भन्ने हिसाबमा साँच्चीकै तपाईँलाई खुसी मिल्नेछ, त्यसले आत्मसन्तुष्टि दिनेछ। हामी राजनीतिक परिवर्तनका लागि पटक पटक सडकमा आयौँ, पटक पटक नारा जुलुस लायौँ, चक्का जाम गऱ्यौँ, धरना गऱ्यौँ, नेपाल बन्द गऱ्यौँ, तर हामीले उपलब्धि चाहिँ एउटा परिवर्तनको उपलब्धि पाइयो होला, केही राजनीतिक परिवर्तनहरू हामीले महसुस गऱ्यौँ होला, तर हामीले खोजेको एउटा सामाजिक मोरालिटी अन्तर्गतको सामाजिक अभियान हो जस्तो लाग्छ, सामाजिक सद्भाव हो जस्तो लाग्छ। र एकचोटि सामाजिक अभियान अन्तर्गतको यो सामाजिक आन्दोलन भन्न चाहन्छु म। यो अभियानमा होमिरहँदाखेरि हामीले खोजेको विकास हो, त्यही विकास जसले गर्दा पनि हुन्छ जस्तो लाग्छ। मैले त नितान्त एउटा नागरिकको कर्तव्य र दायित्व पुरा गरेको हुँ जस्तो लाग्छ र म यो देशको एउटा सेवकको हिसाबमा गरिब दुखीका लागि जुन प्रकारले मैले काम गरेँ यहाँहरूलाई लाग्न सक्छ। भूकम्प पीडितका घर बने, भूकम्प पीडितहरूले चाहिँ वासस्थान पाउनुभयो यहाँको सहयोगको कारणले, बाढी पीडितहरूका घर बने, हामी विभिन्न राहतका कार्यक्रमहरूमा सहभागी भयौँ, घर बने, तर त्यो एकीकृत बस्ती विकासको मोरालिटी र त्यो अवधारणा अन्तर्गत हामीले काम गरेका हौँ र हामी जहाँ जहाँ जोडिएका छौँ विकाससँग जोडिएका परियोजना मात्रै सञ्चालन गरेका छौँ। पछिल्लो समय वीर हस्पिटलको सरसफाइ, रङरोगन र मेन्टेनेन्सको काम पनि त्यो एउटा चाहिँ विकाससँग जोडिएको चिज थियो। वर्षौँदेखि चाहिँ फोरै फोहोरको थुप्रो भएको र फोरै फोहोर भएको एउटा हस्पिटल रङरोगन र त्यसको मेन्टेनेन्सको काम गरिरहँदाखेरि त्यहाँ पनि हामीले एउटा विकाससँगको चिजलाई जोडेका थियौँ। तसर्थ मेरो यति मात्रै हो, म हात जोडेर यहाँहरूलाई अपिल गर्न चाहन्छु, मलाई सही बुझ्नुहोस्, गलत बुझ्नुहोस्, यदि गलतै बुझ्नु भएको छ यदि भने पनि मैले गरेका कामहरू त्यसलाई चाहिँ जजमेन्ट गरिदिनुहोस्। आजका दिनसम्म मैले चाहेर कसैको पनि मन दुखाउने काम गरेको छु जस्तो लाग्दैन। कलाकारिता मार्फत पनि यहाँहरूलाई हँसाउने नै काम गरेको थिएँ। आज यो अभियान अन्तर्गत पनि सिङ्गो देशलाई हँसाउनु पर्छ भन्ने हिसाबमा सबै नेपालीको खुसीका लागि म यो काम गरिरहेको छु र म कुनै स्वार्थ राखेर यसबाट भोलि मलाई यो होला ऊ होला भन्दा पनि इमान्दारपूर्वक एउटा इमान्दारिताले गरेको पवित्र काममा सबैको साथ पाइने रहेछ, सबैको विश्वासले यो चिज बन्ने रहेछ भन्ने एउटा सन्देश मात्रै बाँड्न अगाडि बढेको छु। धेरैभन्दा धेरै अभियन्ताहरू जन्मिरहनु भएको छ गर्ने सामाजिक अभियन्ताहरूलाई पनि मेरो नमन छ, जसले हामीलाई सहयोग गर्नुभएको छ, जुन जुन ठाउँबाट अभियान चलाइदिनु भएको छ, व्यक्तिगत सहयोग गर्नुभएको छ, अभियान चलाइदिनु भएको छ। एकचोटि म के अनुरोध गर्न चाहन्छु भने जति पनि हामी सामाजिक अभियन्ताहरू छौँ, एक ढिक्का भएर यो राष्ट्र निर्माणको अभियानमा भोलि सहभागी भइरहँदा यसले दिने रिजल्ट, यसले दिने सन्देश जतिको राम्रो र प्रिय सन्देश के हुन्छ जस्तो लाग्दैन। सरकारलाई हामी बारम्बार भनिरहेका हुन्छौँ, दबाब दिइरहेका हुन्छौँ, हामीलाई विकास चाहियो भने हुन्छौँ, खानेपानी चाहियो भने हुन्छौँ, बिजुली चाहियो, बाटोघाटो चाहियो। हामी विकासका चिजहरू एजेन्डा लिएर हामीले सरकारलाई कैयौँचोटि चाहिँ हामीले प्रस्ताव राखिरहेका हुन्छौँ, तर सरकारको तर्फबाट यस प्रकारका कामहरू छिटो छरितो ढङ्गले तोकिएको समयमा सम्पन्न भइदिएको भए र प्राथमिकतामा राखिदिएको थियो भने हामी अभियन्ताको हिसाबमा अगाडि बढ्नु पर्ने आवश्यकता हुन्थ्यो जस्तो लाग्दैन। यदि सरकारले सबैको वासस्थानको ग्यारेन्टी गर्ने हिसाबमा जनमुखी भएर काम गरेको भए हामीले चार चारवटा नमुना बस्ती बनाइरहनु पर्थ्यो जस्तो मलाई लाग्दैन। त्यसैले एउटा अभियन्ताको हिसाबमा मात्रै बुझिदिनु होला र यो अभियन्ता हो र यसले पोजिटिभ ढङ्गले कुनै अभियान सञ्चालन गरिरहेको छ भन्ने हिसाबमा मात्रै बुझिदिन अनुरोध गर्न चाहन्छु। मैले अघि पनि भने, यहाँ चाहिँ एउटा सुरुमा हामीले काम गर्दा नै नेपालको झन्डा गाडेर चाहिँ हामीले सुरुवात गरेका थियौँ, किनभने एउटा राष्ट्रको शिर उच्च बनाउने र देशका खेलाडीहरूले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको गरिमा उच्च बनाइरहेको बेलामा भर्खरै मात्र चाहिँ सम्पन्न साग खेलकुदबाट पनि जुन प्रकारको सफलता हामीले हासिल गऱ्यौँ, खेलाडीहरूले जुन प्रकारको पर्फर्मेन्स गर्नुभयो र दशरथ रङ्गशालाको मा जुन प्रकारको चाहिँ दर्शक ओहिरिनुभयो, धेरैले हेर्न पाउनुभयो, धेरैले हेर्न नपाइकन सडकमा चाहिँ बसेर पनि खेलको मजा लिनुपर्ने अवस्था भइरहँदा यो भोलिका दिनमा 30,000 क्षमताको रङ्गशाला बनिरहेको छ। यो विषयलाई पनि यसले सम्बोधन गर्न सक्छ जस्तो लाग्छ। र डिपिआरमा 30,000 मात्रै छैन, त्योभन्दा माथि पनि हामीले स्ट्रक्चर उठाउने गरेको त्यत्रो दरिलो चाहिँ हामीले डिपिआर यसको भिडियो केही समयभित्रमा हामी सार्वजनिक गर्ने छौँ र त्यो डिपिआरमा हामीले 77 जिल्लालाई जोड्ने काम गरेका छौँ। यसको मतलब नेपाल सिङ्गो नेपालीलाई एकताको सूत्रमा त्यसले बाँध्छ जस्तो किन लाग्छ भनेदेखि यहाँ बन्ने संरचनाभित्र जति पनि कक्षहरू छन् त्यो कक्षमा चाहिँ तपाईँको चाहिँ भोलि कैलाली कक्ष, कञ्चनपुर कक्ष, झापा कक्ष, मोरङ कक्ष, सुनसरी कक्ष, ताप्लेजुङ कक्ष, हुम्ला कक्ष, जुम्ला कक्ष, विभिन्न कक्षहरू चाहिँ गरी 77वटै चाहिँ हामीले यहाँ कक्षहरू बनाएका छौँ। तपाईँ भोलि आफ्नो जिल्ला हेर्नका लागि, जिल्लाको इन्फर्मेसनका लागि डिपिआरमा जे तयार भएको छ त्यो अनुसारको स्ट्रक्चर ठडिरहँदाखेरि तपाईँहरूले चाहिँ भोलि गर्वको महसुस हुन्छ होला तपाईँहरूलाई जस्तो लाग्छ। अहिले जिल्ला स्तरीय सहयोग समितिहरू हरेक जिल्लामा बन्ने क्रम जारी छ। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अभियान सञ्चालन गरिदिनु भएको छ। तपाईँहरूले साथ दिनुभयो, तपाईँहरूले चाहिँ यसको अभियानको अभियन्ता बनिदिनु भयो भने यो चिज सम्भव छ। सम्भव गराउने हामी अगाडि बढेका अभियन्ता हौँ। मैले बारम्बार भन्ने गरेको छु, हामीले मात्रै आँट गरेका हौँ, हिम्मत गरेका हौँ र यो स्रोत व्यवस्थापन भएको खण्डमा मात्रै यो सम्भव छ। तपाईँहरू अभियन्ता भएको खण्डमा मात्रै सम्भव छ। र म बारम्बार हजुरहरूलाई अपिल गर्न भन्दा पनि म बारम्बार यहाँहरूलाई भनिरहेको छु, अभियानको अभियन्ता बनिदिनुहोस्, यो निर्माण अभियानमा जोडिनुहोस्, यही आग्रह गरिरहेको छु। र यो निरन्तर अगाडि बढाइरहँदाखेरि जुन प्रकारको साथ सहयोग र जुन प्रकारको चाहिँ हौसला यहाँहरूले दिनुभएको छ, यसका लागि म सल्युट टक्राउन चाहन्छु, नमन गर्न चाहन्छु। मेरा गल्ती कमी कमजोरी केही छन् भने कृपया औँलाइदिनुहोस्, यहाँ आइदिनुहोस्, हेरिदिनुहोस्। र अहिले भिडियोमा हेरे जस्तो मात्रै पनि छैन, यो धेरै ठाउँबाट काम भएको हामीले दृश्यमा यहाँहरूलाई देखाउन सक्ने अवस्थामा छैनौँ, किनभने ठाउँ ठाउँबाट एकैचोटि सबैतिरको काम हामीले अगाडि बढाएका छौँ। र पहिला डिपिआर तयार नहुन्जेलसम्म चाहिँ कसरी काम गर्ने, कुन कुन संरचना कसरी बनाउने भन्ने थियो। अहिले सबै मास्टर प्लान सहितको डिपिआर तयार भइसकेपछि हामीले चाहिँ कामलाई निरन्तरता दिएका छौँ। यही हो अन्तर्राष्ट्रिय खेल मैदान। केही महिनाभित्रमा साँच्चीकै देशले गर्व गर्न लायकको एउटा खेल मैदान तयारी हुने अवस्थामा पुगिसकेको छ। र भोलिका दिनमा देशकै पहिलो अन्तर्राष्ट्रिय रङ्गशाला, त्यो पनि हामी जनताले मिलेर बनाएको रङ्गशाला भन्दाखेरि साँच्चीकै एकचोटि राज्यले पनि सोच्न बाध्य हुनेछ जस्तो लाग्छ। सरकार र सरकारमा रहेका व्यक्तिहरूले, महानुभावहरूले पनि एकचोटि चाहिँ यसलाई यो परियोजनाबाट केही आत्मसात गरेर चाहिँ छिटोभन्दा छिटो चाहिँ देश निर्माणको प्रक्रियामा अगाडि बढ्नुहुनेछ। र हामीले सोचेको साँच्चीकै नेपाल जुन विकसित राष्ट्रहरूमा भएको विकास हामीले हेरेका छौँ, त्यही विकाससँग जोड्नका लागि पहिला हामी सबल हुनुपर्छ, अनि मात्र विदेशीले हेप्न सक्दैन, विदेशीले पेल्न सक्दैन भन्ने हिसाबमा हामी आत्मनिर्भर बनौँ भनेर हामी अगाडि बढेका हौँ। यो 7वटा पिच निर्माण गर्ने यो एरिया हो र यहाँहरूलाई म फेरि पनि अर्कोचोटि चाहिँ यो सबै दृश्यहरूलाई देखाउनेछु। अहिले मैले चाहिँ यो खेल मैदानबाट मात्रै यहाँहरू समक्ष जोडिएँ, कसरी काम भइरहेको छ भन्ने कुरामा म यहाँ जोडिएँ। अर्कोचोटि म नमुना ग्राउन्डबाट चाहिँ तपाईँहरू समक्ष चाहिँ म प्रत्यक्ष जोडिनेछु। सम्भवतः यो शनिबार चाहिँ एउटा मैत्रीपूर्ण प्रतियोगिता च्यारिटी म्याच हुँदैछ, त्यो च्यारिटी म्याचको भिडियोसहित यहाँहरू समक्ष म आउनेछु र बिन्ती गर्न चाहन्छु। म अन्तिम पटक यहाँहरूलाई आग्रह गरिरहेको छु, अन्तिम पटक अपिल गरिरहेको छु। अब उपरान्त म कुनै पनि परियोजनाका लागि यहाँहरू समक्ष सहयोग गरिदिनुहोस् भन्ने पक्षमा छैन, किनभने मलाई पनि अत्यन्तै गाह्रो र अप्ठ्यारो कठिन परिस्थिति के भन्दा सबैको सपनाको चिज सबैको अपनत्व ग्रहण होस्, सबैको दायित्व हो भन्ने हिसाबमा चाहिँ मात्रै एउटा मैले हिम्मत गरेको हुँ, आँट गरेको हुँ।
फाउन्डेसनलाई बिर्सिदिनुहोस्, ध्रुमुसुन्तलीलाई बिर्सिदिनुहोस्। एउटा स्वतन्त्र नागरिक र मेरो दायित्व हो, म बनाउँछु रङ्गशाला, हामी बनाउँछौँ रङ्गशाला भन्ने हिसाबमा मनमा लिइदिनुहोस् र त्यही अन्तर्गत चाहिँ सहयोग गरिदिनुहोस्। र यति मात्रै हो, हामी खर्च गरिरहेका हुन सक्छौँ, अनावश्यक खर्च गरिरहेका हुन्छौँ, त्यो फजुल खर्च बापतको केही रकम दिनुहोस्, यति म भन्न चाहन्छु। र अर्को कुरा, एकैचोटि हामीलाई ठुलो रकम दिनुपर्ने पनि होइन। तपाईँहरू कसैसँग निर्माण सामग्री छन्, ढुवानीका साधनहरू छन् भने पनि कृपया हामीलाई सहयोग गर्न सक्नुहुनेछ। कसैले 100 बोरा 200 बोरा सिमेन्ट सहयोग गर्न सक्नुहुन्छ, खाद्य सामग्री सहयोग गर्न सक्नुहुन्छ, तपाईँ नगद सँगसँगै जिन्सी के के छ त्यो सहयोग गर्न सक्नुहुन्छ। मात्रै भोलिका दिनमा राष्ट्रका लागि केही न केही गरौँ भन्ने इच्छा चाहना हरेक नेपालीमा हुन्छ, मात्रै अवसरको कमी भइरहेको हुन्छ। यो एउटा अवसर हो, देशका लागि मैले केही गरेँ भनेर चाहिँ भोलि हामी सहभागी भइरहँदा यसले दिने आत्मसन्तुष्टि र आनन्दको अनुभूति संसारमा केहीबाट पनि मिल्छ जस्तो मलाई लाग्दैन। यति भन्दै र हामीलाई सम्पर्क गर्नलाई एकचोटि ध्रुमुसुन्तली फाउन्डेसनको फेसबुक पेजलाई लाइक गरिदिनुहोस् र हाम्रो चाहिँ त्यहाँ हामीलाई सम्पर्क गर्ने नम्बर पनि छ 01448297971, 014482971। यो चाहिँ हाम्रो फाउन्डेसनको मोबाइल नम्बर हो। यसमा चाहिँ यहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ र सहयोग गर्न चाहनुहुने महानुभावहरूले ध्रुमुसुन्तली फाउन्डेसनको फेसबुक पेजलाई लाइक गर्नुहोस् र त्यसको मेसेज बक्समा भित्र गएर हाई भन्नु भने पनि त्यहाँ अटो रिप्लाई हुन्छ र ई सेवा मार्फत पनि हामीलाई सहयोग गर्न सकिन्छ। र 3वटा खाता नम्बर हामीले सार्वजनिक गरेका छौँ, ती खाता नम्बरमा डाइरेक्ट यहाँहरूले रकम डिपोजिट गर्न सक्नुहुन्छ र डिपोजिट गरेको रकम चाहिँ कृपया कहाँबाट कति पैसा सहयोग गर्नुभयो इन डिटेल चाहिँ तपाईँहरूले फाउन्डेसनको पेजमा इनबक्स अथवा dhurmusuntali47@gmail.com हाम्रो चाहिँ इमेल आइडीमा चाहिँ हालिदिनु अनुरोध गर्दै म यहाँहरूलाई फेरि अर्कोचोटि चाहिँ अपडेट गराउने बाचासहित आजको यो छोटो मिठो भन्दा पनि लामै पनि भयो होला, धेरै बोले पनि जस्तो लाग्छ। कृपया मैले अलिक बढी बोलेको रहेछु भने नि पाउँ, क्षमा चाहन्छु म सबैजनालाई। यहीँ आउनका लागि, हेर्नका लागि विदेशी भूमिमा हुनुहुन्छ, दुःख गरिरहनु भएको छ, आफ्नो पसिनाको रकम यहाँ पठाउनु भएको छ, म तपाईँहरूको सहयोगबाट नतमस्तक छु। नेपालमै हुनुहुन्छ भने कृपया एकचोटि भरतपुर आउनुहोस्, रङ्गशाला स्थलमा आउनुहोस्, कसरी काम भइरहेको छ आफ्नै आँखाले हेर्नुहोस्। गाली गर्नु छ भने पनि हामीलाई गाली गर्नुहोस्, आशीर्वाद दिनु छ आशीर्वाद दिनुहोस्, माया गरिदिनुहोस्। तपाईँहरूको माया चाहिएको छ मलाई, तपाईँहरूको आशीर्वाद चाहिएको छ मलाई, तपाईँहरूले मलाई हिम्मत दिनुहोस्। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बन्छ, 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 बन्छ। धन्यवाद, नमस्ते।